ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिकी। सो श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 16। बन्दीहरूद्वारा राजा पृथुको प्रशंसा वा स्तुति। श्लोक संख्या 22 र 23 दुईवटा चर्चा गर्नेछौँ। श्लोक संख्या 22 यस प्रकार छ, श्रवण गर्नुहोस्। अयं महिमां दुदुहेधिराजः प्रजापतिर्वृत्तिकरः प्रजानं यो लीलयाद्रीन सुसौरास्कोटया भिन्दं क्षमं गाम करोतथेन्द्रः। यी राजा नागरिक रक्षक असाधारण प्रजा र प्रजापति देवता समान हुनु हुनेछ। सबै नागरिकहरूको जीवन सुविधाका लागि गाईरूपी पृथ्वीको दुध दुहुनु हुनेछ। त्यो मात्र होइन, आफ्नो बाणको टुप्पाले पृथ्वीको सतहलाई समतल बनाउनु हुनेछ। जसरी राजा इन्द्रले आफ्नो शक्तिशाली वज्रले पहाडहरू फुटाउनु भएको थियो। श्लोक संख्या 23। विस्फूर्जयन्ना जगवं धनुस्वयं
जयन्ना जगवधनुषं
यदा चरक्षेमां विषहैमाजौ तदा निलील्योर्दिशि दिशे सन्तो लाङ्गूलमुद्माय यथा मृगेन्द्रः। विस्फूर्जयन्ना जगवं धनुस्वयं
विष्णुजयन्ना जगवमदनुयं
यदा चरच्छ मम विषयमाजो
यदा चरत्मा
तदा निलील्योर्दिशि दिशे सन्तो
तदा
लाङ्गूलमुद्माम्य यथा मृगेन्द्रः।
लाङ्गलमुदन्मा यथा
विस्फूर्जयन्ना जगवं धनुस्वयं
विष्णुजयन्ना जगवमदनुषयं
यदा चरच्छ ममं विषयमाजो
यदा चरतं
तदा निलील्योर्दिशि दिशे सन्तो लाङ्गूलमुद्माम्य यथा मृगेन्द्रः। दोहोऱ्याउनुहोस्।
विस्फूर्जयन्ना जगवं धनुषयम्।
विष्णुजयन्ना जगवं
च रक्षमामभिषध्यमाजौ।
यदा
तदा निलिल्युर्दिशि दिश्य सन्तो लाङ्गुलमुद्धम्य यथा मृगेन्द्रः।
विस्फुजयन्न जगवं धनुषोऽयं यदा चरणचेवां विसहायमाजौ। तदा निलियो दिश दिश सन्तो लाङ्गुलमुद्धम्य यथा मृगतेन्द्रिय।
शब्दार्थ, अनुवाद तथा तात्पर्य श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा। श्रील प्रभुपाद की। विस्फूर्जयन् टंकार गर्दै, आज गवम बाख्रा र गोरुको सिंहबाट निर्मित, बाख्रा र गोरुको सिंहबाट निर्मित धनु हो आफ्नो धनुष, स्वयं स्वयं यदा जब अचरत भ्रमण गर्नुहुनेछ, क्षमाम पृथ्वीमा, अविसह्यम प्रतिरोध गर्न नसकिने, आजौ युद्धमा, तदा त्यस समयमा, निलिल्युः तिनीहरू लुक्नेछन्, दिशि दिशि सबै दिशाहरूमा, असन्तः असुर मानिसहरू, आङ्गुलम पुच्छर, उद्धम्य उठाएर, यथा जसरी, मृगेन्द्रः सिंह। अनुवाद। जब जंगलमा सिंह आफ्नो पुच्छर माथि उठाएर हिँड्दछ, सबै साना वा नोकर समान पशुहरू लुक्दछन्। त्यसरी नै जब राजा पृथ्वी आफ्नो बाख्रा वा गोरुको सिंहबाट बनेको युद्धमा प्रतिरोध गर्न सकिने धनुषको ताँदोको टंकार गर्दै राज्यमा भ्रमण गर्दा सबै आसुरी ठग र चोरहरू चारै दिशामा लुक्नेछन्। तात्पर्य, शक्तिशाली राजा पृथ्वीलाई सिंहसँग तुलना गर्नु अति उपयुक्त छ। भारतमा अहिले पनि क्षेत्रीय राजाहरूलाई सिंह भनिन्छ। जबसम्म राज्य प्रमुखसँग राज्यका ठगहरू वा चोरहरू र अन्य आसुरी मानिसहरू डराउँदैनन्, तबसम्म राज्यमा शान्ति र समृद्धि हुन सक्दैन। त्यसैले सिंह समान राजाको सट्टामा राष्ट्र प्रमुख जब स्त्री बन्दछन्, त्यो अति खेदपूर्ण हुन्छ। त्यस्तो अवस्थामा जनतालाई अति अभागी ठानिन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांस च। श्रीरूपं साग्रजातं सहगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदन सहगण ललिता श्री विशाखान्वितांस।
हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे श्रीगुरुन्दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। सो आज हामी ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 16 बन्दीहरूद्वारा राजा पृथुको प्रशंसा वा स्तुति श्लोक सङ्ख्या 22 र 23 माथि चर्चा गर्दैछौँ र यो चर्चामा हजुरहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रसङ्ग पृथु महाराजको चलिरहेछ र पृथु महाराजको यहाँ बन्दीहरूले गुणगान गर्दै हुनुहुन्छ, हैन? बन्दीहरूले गुणगान गर्दै हुनुहुन्छ। को त हो बन्दी भनेको? श्लोक हामीले यो अध्याय 16 अहिले चर्चा गरिरहेछौँ। अध्याय 15 को अन्तमा त्यहाँ ऋषिमुनिहरूले, साधु सन्तहरूले पृथु महाराजको गुणगान गर्नुभएको थियो। हजुरहरूलाई स्मरण होला। जब पृथुको साधुहरूले गुणगान गर्नुहुन्छ त्यो बेलामा साधुहरूको अलावा त्यहाँ केही यस्ता व्यक्तिहरू पनि थिए जसले पृथुको गुणगान सुन्ने सौभाग्य पाए। ती व्यक्तिहरू चाहिँ पृथु महाराजको हैन राजाको दरबारमा प्रशंसकको रूपमा थिए। उनीहरूलाई गायक अथवा प्रशंसक भन्न मिल्छ। भनेको प्रायः जसो राजा महाराजाहरूले जब शासन गर्थे त्यो बेलामा राजा महाराजाहरूलाई प्रशंसा गर्ने व्यक्तिहरू हुन्थ्यो कि, जस्तो तिनीहरू चाहिँ एकदम स्वाभाविक हुन्थ्यो। फेरि आजभोलि पनि हजुरहरूले कुनै टेलिभिजन कार्यक्रमहरू सुन्नुभयो होला अथवा रेडियो कार्यक्रम, टेलिभिजन कार्यक्रमहरूमा कुनै कुनै हास्य व्यङ्ग्यको कार्यक्रम भयो भने त्यहाँ एकजना व्यक्ति बोल्छ, कमेडियन बोलेपछि अरू व्यक्तिहरू चाहिँ त्यहाँ मान्छे हुँदैनन्, तर त्यो बोलिसकेपछि त्यहाँ ताली आउँछ खुब, सुन्नुभएको छ? ताली बजाइदिन्छन्। भनेको आजभोलि गुणगान गर्ने, हाँस्ने, ताली बजाउने मान्छे छैनन्, त्यही भएर त्यो रेकर्डिङमा हाँसेको बजाइदिन्छन्। अनि त्यसपछि हामीलाई लाग्छ कि सब मान्छे हाँसिरहेछन्, ताली पिटिरहेछन्, पेट मिची मिची हाँसिराखेको जस्तो हामीलाई प्रतीत हुन्छ। भनेको कोही व्यक्ति बोल्यो, ताली बजाएन भनेपछि, हाँसेन भने मजा आउँदैन। भनेपछि आजभोलि संसार कृत्रिम हुँदै हुँदै गयो। तर यही चिज चाहिँ ओरिजिनल्ली के हुन्थ्यो भन्दाखेरि पहिला वैदिक समयमा राजा महाराजाको समयमा राजा महाराजाको वरापरा यस्ता व्यक्तिहरू हुन्थे जोसँग विवेक हुन्थ्यो। अनि ती विवेकशील व्यक्तिहरू राजा महाराजाहरूको गुण हैन, उनीहरूको के छ गुण, के चाहिँ अवगुण छ, के विशेषता छ, यसलाई मूल्याङ्कन गर्थे र पहिलाका राजाहरू सामान्यतः कस्तो हुन्थे? एकदमै गुणवान हुन्थे, एकदमै चरित्रवान हुन्थे। उनीहरूसँग राज्य सञ्चालन गर्ने क्षेत्रीयको स्वभाव हुन्थ्यो, क्षेत्रीयका विशेषताहरूले युक्त हुन्थे। अनि त्यस्ता राजा महाराजाहरूलाई गुणगान गर्नका लागि त्यहाँ चाहिँ प्रोफेसनल रिसाइटर्सहरू हुन्थे, भनेको गायकहरू हुन्थे, प्रशंसकहरू हुन्थे। तिनै गायक र तिनै प्रशंसकहरूलाई यहाँ नेपालीमा रूपान्तरण गर्दाखेरि के भनेको छ? बन्दी भनेको छ। भनेको ती गायकहरू अथवा ती प्रशंसकहरू जसले राजाहरूलाई गुणगान गर्थे, ती गुणगान गर्ने व्यक्तिहरूलाई चाहिँ एकमुष्टमा यहाँ के शब्दले प्रयोग गरेको छ भन्दाखेरि, सम्बोधन गरेको छ भन्दाखेरि बन्दी शब्दले। भनेपछि बन्दी भनेको चाहिँ प्रभुपादजीले अङ्ग्रेजीमा लेख्नुहुन्छ कि प्रोफेसनल रिसाइटर्स। को हो त बन्दी भनेको? प्रोफेसनल रिसाइटर्स भनेको उनीहरूलाई एकदम गुणगान गर्नका लागि उनीहरूले मिटर्सहरू प्रयोग गरेर, छन्दहरू प्रयोग गरेर, उपयुक्त शब्दहरूलाई छानेर गुणगान गर्न सक्ने उनीहरूमा त्यो तागत हुन्थ्यो। भनेपछि त्यही भएर यहाँ हेरौँ त, अहिले यो श्लोकमा यहाँ बन्दीहरूले बोलेको भाषा हामीले सुन्दैछौँ, तर कति मिठो भाषा बोलिरहेछन्। भनेको वैदिक साहित्यमा यति मिठो भाषा जतासुकै पाइँदैन। त्यति मिठा शब्दहरू, त्यति मिठा श्लोकहरू अथवा त्यति मिठा भाकाहरू लगाएर यहाँ चाहिँ पृथु महाराजको गुणगान गर्दैछन्। र आज के भन्दैछन् भन्दाखेरि पृथु महाराज, यो लिटरेचर हुन्छ नि, साहित्यमा चाहिँ विभिन्न शब्दहरू, विभिन्न उदाहरणहरू, उपमाहरूले चाहिँ बुझाउने प्रयास हुन्छ। साहित्य भनेको त्यो हो हैन। जस्तो उदाहरणका लागि एउटा स्त्रीको सुन्दरतालाई व्याख्या वर्णन गर्नु पर्यो भनेपछि सिधै स्त्रीको तिम्रो नाक यस्तो, तिम्रो मुख यस्तो भनेर सिधै नाकको र मुखको गुणगान हुँदैन। तिम्रो अनुहार त चन्द्रमा जस्तो भनेर चन्द्रमाको उपमा दिएर आउँछ भन्छ नि हैन। जब मन पर्छ चन्द्रमा जस्तो लाग्छ, मन पर्दैन भने के लाग्छ? चन्द्र। सुरुमा विवाह गर्नुभन्दा अघि अथवा गर्दाको बित्तिकै एउटा पुरुषलाई आफ्नो पत्नी चन्द्रमुखी जस्तो लाग्छ, व्याख्या गरेर नथाक्ने, बिस्तारै अलिअलि तातो तातो हुँदै जान्छ, बहस बढ्दै जान्छ। त्यसपछि के लाग्छ? चन्द्रमुखी परिवर्तन भएर के हुन्छन्? सूर्यमुखी हुन्छन्। अझै पनि हेर्न लायकै छ सूर्यलाई, सिधै आँखाले नहेरे पनि सुन्दर छ। तर सबभन्दा बर्बाद चाहिँ कहिले हुन्छ? जब ज्वालामुखी भएर विस्फोट हुन्छ नि, त्यो हेर्न सक्ने पनि हुँदैन, छत विच्छेद हुन्छ। अनि भनेपछि उपमा भनेको त्यही हो। भनेको एउटा स्त्रीको सुन्दरतालाई जनाउनका लागि के को प्रयोग हुँदो रहेछ? चन्द्रको सुन्दरताको अथवा कुनै फुलहरूको सुन्दरताको, कमलको सुन्दरताको। जस्तो भगवानलाई पनि भगवानको सुन्दरतालाई गुणगान गर्नलाई सबभन्दा बढी प्रयोग भएको शब्द के छ? कमल। कमल नयन हैन। भगवानलाई कमल नयन भन्छ नि, जसका नयनहरू चाहिँ कमलका जस्ता छन्। भनेको जसको नाभिमा कमल फुल उत्पन्न हुनुभएको छ हैन, जसको चरणमा हामीले कमलको पुष्पलाई लगाएर अर्पण गर्छौँ आदि इत्यादि। भनेपछि यसरी उपमाहरूको प्रयोग हुन्छ। भनेपछि आज यी प्रोफेसनल रिसाइटरहरू हुन्, यी बन्दीहरू चाहिँ अत्यन्त दक्ष व्यक्तिहरू छन्। त्यही भएर यो दक्षताले पनि धेरै ठुलो अर्थ राख्छ। हाम्रो एकजना प्रभुजी हुनुहुन्छ, मैले उहाँको नाम अहिले यहाँ उच्चारण त गरिनँ, तर उहाँले चाहिँ जहिले पनि प्रवचन गर्दाखेरि हजुरहरूले नि नोटिस गर्नुहोला, उहाँले एउटा कुरा के भन्नुहुन्छ भन्दाखेरि, म बोल्ने बेलामा उपयुक्त शब्दहरू मेरो मुखबाट निस्किउन्, उत्कृष्ट शब्दहरू मेरो मुखबाट निस्किउन्, म यसका लागि हजुरहरूसँग प्रार्थना गर्छु भन्नुहुन्छ। भनेपछि हामी यहाँ भागवत वक्ताको रूपमा बोल्दै गर्दा पनि यहाँ चाहिँ मुखम करोति वाचलम पङ्गुम लङ्गायते गिरिम यत् कृपा तमहम वन्दे श्री गुरुन्दिन तारिनम भनेर भन्छौँ नि। भनेको यहाँबाट बोल्दै गर्दा पनि हामी कसको गुणगान गर्दैछौँ? भगवानको। र भगवानलाई एउटा शब्द के शब्दले पनि सम्बोधन गरिन्छ भन्दाखेरि उत्तम श्लोका। भगवानको एउटा नाम चाहिँ उत्तम श्लोका हो हैन। हामी उत्तम श्लोकाको चर्चा गर्ने बेलामा निदाइम भन्ने चाहिँ हामीलाई थाहा हुँदैन, नत्र भने उत्तम श्लोका भनेको चाहिँ भगवानलाई यति उत्कृष्ट शब्दले वैदिक शास्त्रहरूबाट चुनिएका शब्दले भगवानको गुणगान हुन्छ। त्यही भएर भगवानको नाम के भनेको छ? उत्तम श्लोका। भगवानलाई उत्तम श्लोका भनेर चाहिँ सम्बोधन हुन्छ। भनेपछि यहाँ यी बन्दीहरूले चाहिँ त्यस्ता उत्तम श्लोका पृथु महाराजको गुणगान गर्दै हुनुहुन्छ र यो गुणगान पनि कस्तो छ? अथेन्टिक छ। हजुरहरूले योभन्दा अगाडि सुनिसक्नुभयो कि यो अध्यायको सुरुमै, जुन अहिले अध्याय 16 चलेको छ, 16 अध्यायको सुरुमा हेर्नुहोस् त, उहाँहरूको गुणगान चाहिँ अथेन्टिक छ, मेरो विचारमा छैन। आध्यात्मिक संसारमा चाहिँ धेरै कुराहरू बिग्रिन्छ, किन थाहा छ? मेरो विचारमा, मेरो धारणामा। यो कसरी बिग्रिएको थाहा छ भन्दाखेरि आधुनिक समयमा अहिले प्रजातन्त्र भन्ने शब्द आएको छ, डेमोक्रेसी भन्ने शब्द आएको छ, अनि सबैको भोइस सुनिनुपर्छ भन्ने खालको यो किसिमको छ नि। तर यो सबैको भोइस सुनिनुपर्छ भन्ने चाहिँ रमाइलो चिज छ क्या। जसले यो शब्दलाई सदुपयोग गर्यो भने यो राम्रै चिज पनि हो, तर यो शब्द चाहिँ आधुनिक समयमा सदुपयोग हुने सम्भावना एकदम कम छ, एकदमै दुरुपयोग भइरहेछ। मैले केही समय अगाडि एउटा प्रिचिङको सेमिनार दिँदाखेरि त्यो बेलामा फेसबुकमा ताजा ताजा एउटा मैले पोस्ट देखाएको थिएँ, मलाई एकदम मन परेको थियो र भनेको थिएँ। जस्तो यो डेमोक्रेसीले मान्छेलाई कसरी बेकुफ बनाइरहेछ भन्दाखेरि, अब कुनै पनि पपुलेसन जनसङ्ख्याको कुरा गऱ्यो भने 100%बाट सुरु गर्छौँ, हो कि होइन? यो यहाँ चाहिँ कति मान्छे छन् भन्दाखेरि मानिलिउँ कि 100%, चाहे लाख हुन् चाहे करोड हुन्, प्रतिशतमा 100% हुने भयो, हो कि होइन? अनि ती 100% मान्छेहरूको हामीले कुरा गर्छौँ, अनि त्यसपछि विभिन्न त्यहाँ चाहिँ पर्सेन्टेजहरू डिभाइड हुन्छ कि यति पर्सेन्ट यो, यति पर्सेन्ट यो, यति पर्सेन्ट यो भनेर। यस्तै गरेर एउटा होस्टेल रहेछ, त्यो होस्टेलमा करिब करिब भनौँ न उदाहरणका लागि 20% मान्छेलाई चाहिँ चाउमिन मन पर्दो रहेछ विद्यार्थीलाई, तर 80%लाई चाउमिन मन पर्दो रहेछ। अनि अब ती 20% जो चाउमिन मन पार्नेवाला थिए उनीहरू अलि धुर्त खालका थिए। अनि अरूले कुरा उठाएको थाहा पाएपछि उनीहरूले के गरेछन् भन्दाखेरि, ल यत्तिकै चाउमिन बन्द गर्न मिल्दैन, एक वर्षदेखि चाउमिन खाए पनि उनीहरू चाउमिनलाई नै निरन्तरता दिने पक्षमा थिए। त्यही भएर उनीहरूले के भन्छन्, यो चाउमिनलाई यत्तिकै रोक्न मिल्दैन, कुरा त उठ्यो नि त बाहिर, चाउमिन नखाने अब अरू खाजा खाने भनेर। अनि उनीहरूले भन्छन् कि ती धुर्तहरूले के भन्छन् भन्दाखेरि डेमोक्रेसीको सबैको भोइस सुनिनुपर्छ भन्ने चाहिँ सुन्दाखेरि क्या रमाइलो सुन्छ कि सुन्दैन? सबको भोइस सुनिनुपर्छ र त्यसपछि हामी निर्णय गर्छौँ भनेर। तर भोइस सुन्नका लागि उनीहरूले एउटा प्रक्रिया अपनाउँछन्, त्यसलाई चाहिँ गोप्य मतदान भन्छन्। सबैलाई पेपर दिन्छन्, ल हजुरहरूलाई के खाजा खान मन लाग्छ ल भन्नुहोस्, लेख्नुहोस् भनेको ती 20%ले त चाउमिन मन पार्थे, सिधै 20 चाउमिन लेखे। तर अरूले के लेखे? एउटाले 10%ले पराठा लेखेछन्, अर्को 15%ले मोमो लेखेछन्, अर्को 12%ले के लेखे होला नि रोटी लेखेछन्, अर्को 5%ले पिज्जा लेखेछन्। अनि त्यसपछि ल अब सब त्यो मतपेटिका जुन छ नि सबको अगाडि खनाएर हेर्दाखेरि चाहिँ चाउमिनको पर्सेन्ट सबभन्दा बढी भएछ 20%। बुझ्नुभयो कि भएन? चाउमिनको पर्सेन्ट 20% भएछ क्या अब। अनि 20% भएपछि त्योभन्दा कम चाहिँ मोमोको छ 15% छ। अनि उनीहरूले जो धुर्त थिए डेमोक्रेसीको नाममा के भने भनेपछि सबभन्दा बढीको मत भोइस चाहिँ कहाँ आयो? चाउमिनमा आयो। त्यही भएर चाउमिनै कन्टिन्यू गर्नुपर्छ। लौ जा, यत्रो कुरा उठेको थियो चाउमिनलाई डिस्कन्टिन्यू गर्नलाई, रोक्नलाई, तर डेमोक्रेसीले यसै गरेर मान्छेलाई पागल बनाउँछ आजभोलि। भनेको डेमोक्रेसी भनेको सही चिज हो, तर यसरी दुरुपयोग भइरहेछ क्या समाजमा। भनेको अहिले पनि हेर्नु विभिन्न दल के के नाममा चाहिँ जनताहरू एकदम विभाजित भएका छन्, हो कि होइन? अनि यसैको फाइदा उठाएर एउटा नेता छ जसलाई 100% जनताले सपोर्ट गर्दैनन्, त्यही 10%ले अलिअलि होइन सपोर्ट गर्छन् होला। अनि त 10%ले सपोर्ट गर्नेले अरू 90%लाई मन नपर्दा नपर्दै पनि उसले शासन गरिरहेछ। हेर सबभन्दा बहुमतवाला म यो भन्दै हिँड्छ। अनि बहुमत भएन भने नि गठबन्धन बनाएर बहुमत पुर्याउँछ। आजभोलि डेमोक्रेसीको दुरुपयोग यसै गरेर भयो कि होइन? र बिस्तारै बिस्तारै यस्तो कन्सेप्ट चाहिँ हाम्रो आध्यात्मिक संस्थामा पनि छिर्छ। आध्यात्मिकमा चाहिँ डेमोक्रेसी चल्छ सधैँ होइन? होइन, आध्यात्म भनेको चाहिँ गुरुको अथोरिटी चल्ने संस्था हो, भगवानको अथोरिटी चल्ने संस्था हो। तर बिस्तारै हामी यो संसारको जुन छ नि हावा छ नि, यो संसारको हावा त जतासुकै लाग्नेवाला छ। अनि बिस्तारै त्यही चिज चाहिँ के भइदिन्छ भन्दाखेरि जो गुरुजनहरू हाम्रो श्रील प्रभुपादजी र उहाँका आधिकारिक प्रतिनिधिहरूको हामीले सुन्नुपर्ने ठाउँमा चाहिँ मेरो विचारमा लगाइदिन्छौँ। फेरि मेरो विचारमा 16 माला जप्नलाई समय हुँदैन, प्रभुपादको पालासम्म ठिक थियो, मेरो विचारमा चार माला जप्नुपर्छ, चार मालालाई चाहिँ ठिकै होला, हुन्छ त अब चार माला जपाइदिएर हैन। चारवटा नियमहरूमध्ये यो तीनटा नियम ठिकै छन्, एउटा नियम चाहिँ यसलाई हटाउन पर्यो मेरो विचारमा। हुन्छ? हुन्छ? कतिजनालाई लाग्छ कि हुन्छ भनेर। अनि त्यसपछि मेरो विचारमा सबैलाई, अनि मलाई भित्र लाग्यो, ए मेरो मनमा यस्तो इच्छा आयो क्या, ए बाबा तपाईँको मनको इच्छाले डुबाउँछ सबलाई। हाम्रो कहिले लाग्छ नि मलाई यस्तो इच्छा लाग्यो, ममा यस्तो इन्लाइटमेन्ट आयो रे, बाबा कहाँबाट आयो इन्लाइटमेन्ट? बिहान समयमा उठ्न सक्नु हुँदैन, चारवटा नियम राम्रोसँग पालना गर्न सक्नुहुन्न, गर्न सक्नुहुन्छ? अनि मेरो विचार चाहिँ यस्तो लाग्छ कि म यो संसारमा बुद्धलाई पनि फलप खुवाउने मान्छे हुँ, बुद्ध चाहिँ मभन्दा पछि पर्नुहुन्छ, त्यही भएर मेरो विचारलाई चाहिँ के गर्नुपर्छ, सबले अनुमोदन गर्नुपर्छ। त्यसपछि मेरो विचारमा मलाई यस्तो लाग्छ, I think that, my think that, अनि त्यसपछि सबैको मन्द मन्द मत्यर्भिन्द हुन्छ। त्यसपछि यस्तो स्थितिमा चाहिँ कलीले के गर्छ भन्दाखेरि कली महाराजले आक्रमण गर्नुहुन्छ र आध्यात्ममा अगाडि बढ्न दिनु हुँदैन। त्यही भएर जब जब पनि कन्फ्युजन हुन्छ नि त्यो बेलामा हामी जानुपर्छ कहाँ भन्दाखेरि मेरो विचारमा होइन, अथेन्टिक सोर्समा जानुपर्छ। अर्जुनमा बुद्धिमत्ता थियो, त्यही भएर अर्जुनमा जब कन्फ्युजन आयो कहाँ जानुभयो? What I am suppose to do? कर्पण्य दोष उपहत स्वभाव पृच्छामि त्वं धर्म समुढचेत यश्रेयस्य निश्चितं ब्रूहि तन्मे शिष्यास्त्यं साधि मां त्वं प्रपन्नम भनेर अब म हजुरमा शरणागत शिष्य, ल भन्नुहोस् मैले के गर्नु पर्यो, मलाई के ठिक छ के बेठिक छ? मेरो विचारमा मैले अरू चिज भनौँला जस्तो हुन्छ कि हुँदैन? मेरो विचारमा यहाँ दुईवटा चिज हुन्छ, श्रेय र प्रिय चिज हुन्छ। संसारमा सबै मान्छेलाई प्रिय मनपर्छ के, जो अति बुद्धिमान छन् उनीहरूलाई मात्र श्रेय मनपर्ने हो। त्यही भएर गीताको दोस्रो अध्यायमा प्रभुपादजीले बारम्बार बुद्धियोग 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 बुद्धिको बारेमा व्याख्या गर्नुभयो। किन भन्दाखेरि यो जोमा बुद्धि छ नि त्यो व्यक्तिले प्रिय चिज ठान्दैन, ठिक छ, प्रिय चिज ठान्दैन, बुद्धि भएकोले श्रेय ठान्छ। जुन बुद्धि चाहिँ कोसँग देखियो? अर्जुनसँग देखियो। हुन त सुरुमा उहाँले केही तर्क पनि गर्नुभयो कृष्णसँग, जुन त्यति सान्दर्भिक तर्क थिएनन्। अर्जुनले भगवान श्री कृष्णसँग म युद्ध नलड्ने भनेर पाँचवटा तर्क दिनुभएको थियो, पाँचवटा प्रमुख तर्क दिनुभएको थियो, हैन। हामी भक्तिशास्त्रीमा यी चर्चा गरेका थियौँ। अनि तर ती तर्क दिइसकेपछि नि उहाँ बुद्धिमान हुनुहुन्थ्यो, उहाँलाई थाहा भयो कि उहाँको सर्टकमिङ कमी कमजोरी के छ भनेर। त्यसपछि उहाँले दोस्रो अध्यायमा आउँदा भन्नुभयो कि यत् श्रेयस्यां निश्चितं ब्रूहि तन्मे, मलाई चाहिँ श्रेय कुराको उपदेश दिनुहोस् बस। मन नपर्न सक्छ, तितो लाउन सक्छ, श्रेय चिज तितो लाग्छ, प्रिय चिज चाहिँ मिठो लाग्छ, हैन। एउटा निमोनियाले ग्रस्त भएको बच्चालाई पनि आइसक्रिम मिठो लाग्छ, औषधि दियो भने तितो लाग्छ, वाक्छ। तर डाक्टरको काम के हुन्छ? तितो औषधि ल यसलाई मन पर्दैन भनेर तितो नदिएर त्यो आइसक्रिम दिन्छ डाक्टरले। तँलाई मन पर्दैन तर तैँले खानुपर्ने यही तितो औषधि नै हो। किन भन्दाखेरि प्रिय चिजले तत्काललाई राम्रो हुन्छ। जस्तो कसैलाई फ्लाटर गर्यो भने के हुन्छ? जस्तो मैले कोही व्यक्तिलाई गुणगान गरिदिएँ जोसँग योग्यतै छैन, अथवा मलाई कसैले गुणगान गर्यो जुन मसँग योग्यता स्वाभाविक छैन, के हुन्छ भन्दाखेरि मलाई एकदम मनपर्छ, त्यो भनेको प्रिय चिज हो। तर तैँले गरेको गल्ती हो भनेर कान्नी मारिदियो भने shut up rascal, you are wrong भन्यो भने के हुन्छ? तितो लाग्छ। तर म गलत छु भने त म एक दिन त यसले त मलाई भाँडखारोमा पर्नदेखि जोगाउँछ, त्यसलाई भन्छ श्रेय। आध्यात्ममा पनि त्यही हुन्छ। हामी चाहिँ धेरैजनालाई प्रिय चिज लाग्छ, ओहो मैले यत्रो सेवा गरेको थिएँ, मेरो गुणगानै भएन। हे बाबा, यति गुणगानले, यति सेवाले ब्याक टु गडेर जान सकिन्छ? शुद्ध भक्ति गर्नुपर्छ। यतिमै गुणगान गरिदियो भने त तपाईँको प्रगति रोकिन्छ। त्यही भएर गुणगान गर्नु हुँदैन। गुरुको काम चाहिँ अलिअलि उत्साह त दिनुपर्छ, तर गुरुको काम भनेको चाहिँ शब्दले के भन्छ भने गुरुत्व, जसले चाहिँ चड्कन लाउन सकोस् त्यसलाई भन्छ गुरुत्व। जुन आज पृथु महाराजको सन्दर्भमा सिंहनाद भन्ने शब्द आएको छ। उहाँ कसरी हिँड्नुहुन्थ्यो भन्दाखेरि सिंह जस्तो गरेर, साना साना जनावरहरू जो चाहिँ सिंहको अभावमा, सिंहको अनुपस्थितिमा आफूलाई राजा देखाउँथे नि, त्यस्तालाई चाहिँ ठिक पार्नका लागि उहाँ चाहिँ अब टक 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 लाएर हिँड्नुहुन्थ्यो राज्यमा। सिंह हिँड्दाखेरि अरू सानातिना स्यालहरू चाहिँ सबै के गर्थे, तितर बितर भएर आफ्नो ओडार खोजेर हिँड्थे कि, हो कि होइन? भनेको जब पृथु महाराज हिँड्नुहुन्थ्यो नि त्यो बेलामा त्यो जङ्गलका मैहु भन्ने बाइकालाल ती जनावरहरू के गर्थे, लुक्नलाई बाध्य हुन्थे। सिंहको त्यस्तो ओजस थियो, त्यस्तो विशेषता गुरुत्व थियो। त्यही भएर गुरुजन भनेको चाहिँ पनि सिंहसँग, जस्तो भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई चाहिँ सिंह गुरु भन्छ नि, भनेको उहाँ त्यस्तो कडा हुनुहुन्थ्यो, उहाँलाई कसैले म्यानिपुलेट गर्न सक्थेनन्। उहाँसँग एकचोटि एकजना मान्छे आउँछ त्यो बेलामा है, त्यो बेलामा एकजना मान्छे आएर भक्ति सिद्धान्त सरस्वती ठाकुर त सबलाई कडा हुनुहुन्छ, गाली गर्नुहुन्छ, कडा शब्द बोल्नुहुन्छ भन्ने थियो। अनि उसले चाहिँ यसो अब त्यही त हो, कलीको दिमाग लगाउन सुरु गर्छ र डोनेसन दिन्छ। त्यो बेलामा 108 रुपियाँ डोनेसन दिन्छ, जुन जुन धेरै ठुलो थियो, अहिलेको भनेको करोडौँ हो। अनि त्यसपछि भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई पैसा दिइसकेपछि उसले जे भन्न चाहेको थियो नि, उस भक्ति सिद्धान्त सरस्वती ठाकुरलाई त्यो बोलिदिनुहोस् भनेर भन्छ। मैले यत्रो डोनेसन दिएँ, ल यसको बाबत हजुरले यस्तो बोलिदिनु पर्यो। र भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपाद जो श्रील प्रभुपादजीको गुरु महाराज हुनुहुन्छ, त्यो व्यक्तिको जुन पैसालाई उहाँले चाहिँ यसरी त्याग गरिदिनुहुन्छ कि, र भक्ति सिद्धान्त सरस्वती ठाकुरले त्यो व्यक्तिलाई भन्नुहुन्छ, तिमी पैसा दिएर मेरो शब्द किन्न खोजेका छौ, इम्पोसिबल, तिम्रो पैसाले मेरो शब्द फेरिनेवाला छैन, तिम्रो पैसा लिएर जाऊ। शिल हाम्रो पत्री प्रभुजी जब करिब करिब 15-20 वर्ष अगाडि अब नेपालमा चाहिँ युथ प्रचार भनेको युवा प्रचार सुरु गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा एकचोटि चाहिँ एकजना व्यक्ति चाहिँ आफ्नो भवन दिनका लागि आएछन्, ठिक छ, ल आउनुहोस् हाम्रो भवनमा तपाईँहरूले कार्यक्रम गर्नुहोस् भनेर। अनि कार्यक्रम गर्दै गर्दाखेरि अनि ती व्यक्तिले के भनेछन् भन्दाखेरि, मैले भनेअनुसारको यो ब्रह्मचारीलाई यसरी प्रयोग गर्नुपर्छ, यसरी यो गर्नुपर्छ, त्यसरी यो गर्नुपर्छ, त्यो भयो भने मेरो भवन म फ्रीमा प्रयोग गर्न दिन्छु। र त्यो मिटिङमा प्रभुजीले टेबल ठोकेर भन्नुहुन्छ कि तिमी यदि हाम्रो भक्तहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ शर्त आदि इत्यादि राख्छौ भनेपछि तिमीले फ्रीमा दिने जुन भवन छ नि हामी त्यसलाई त्याग गर्छौँ, लात हान्छौँ भनेर त्यहाँबाट उठ्न लागेपछि त्यो उहाँ व्यक्ति चाहिँ दङ परेछन्। इस्कन नेपालमा आजसम्म मैले यस्तो खतरा मान्छे कोही नै देखेको छैन, जसलाई यहाँ करोडौँ खर्च पर्ने भवन दिँदाखेरि सानो त्यही हो, ब्रह्मचारीलाई यस्तो गराउनु पर्यो उस्तो गराउनु पर्यो होइन, यो रेस्टुरेन्टमा काम गराउनु पर्यो अथवा यस्तै यस्तै केही थियो। अनि उनले बाहिरको मान्छेले डिक्टेट गरेको भएर प्रभुजीले त्यसलाई त्याग गर्नुभयो। पछि उनी प्रभावित भएर उनीहरूकै मार्फतबाट चाहिँ हाम्रो के मिलेको थियो, युथ प्रचार केन्द्र मिलेको। भनेको चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुर त्यस्तो हुनुहुन्थ्यो, जुन पृथु महाराजको सन्दर्भमा यहाँ सिंह भन्ने शब्द आएको छ। र यो शब्दलाई हामी यहाँ जो कसले प्रयोग गर्दै हुनुहुन्छ, प्रोफेसनल रिसाइटर अर्थात् बन्दीहरूले, गायक प्रशंसकहरूले भन्दै हुनुहुन्छ। र उहाँहरूले यत्तिकै भन्नुभयो होइन भनेर चाहिँ 16औं अध्यायको सुरुको श्लोक हेर्नुहोस् त, त्यसमा के भन्नुभएको छ भन्दाखेरि महान मुनि मैत्रेयले भन्नुभयो, जब राजा पृथुले यस्तो भन्नुभएपछि उहाँका विनम्र अमृतमय भनाइले गायकहरू अति प्रसन्न हुनुभयो। भनेको चाहिँ पृथुले अब मेरो गुणगान नगर्नुहोस् भन्नुभएको थियो नि, मसँग अहिलेसम्म ती गुण मैले भविष्यमा तपाईमा यस्तो हुन्छ भनेर अहिलेदेखि गुणगान गर्दै हुनुहुन्छ। ती गुणहरू भइसकेपछि गर्नुहोस् न। मसँग अहिले गुणै छैनन्। उहाँ एकदम यसरी आफूलाई गुणगान गर्ने व्यक्तिलाई यस्तो भन्नुभयो, हामीले के गर्छौँ? हुँदै नभएकोको पनि गुणगान गर्दैन भने चाहिँ रिस उठ्छ। पृथुलाई गुणगान गर्दाखेरि रोक्नलाई फसाद छ। जोसँग गुणै गुणहरू छन्, गुणका समुद्र छन्, उहाँले भन्नुहुन्छ कि भविष्यमा भइसकेपछि मात्रै, अहिले मसँग छैनन्, अहिलेलाई रोक्नुहोस्, भविष्यमा गुणगान गरिदिनु होला, भएपछि गुणगान गर्नुहोस्, गर्न नि पर्दैन भनेर उहाँले आफ्नो गुण तर्काउन खोज्दै हुनुहुन्छ। हाम्रोमा के हुनुपर्छ? कति समर्पण गर्यो, के गर्यो? मलाई कहिलेकाहीँ आफूलाई अहङ्कार आयो भने मैले के सोध्छु भने यो इस्कन भनेको त धेरै ठुलो संस्था छ, त्यही भएर म यो इस्कनमा म आफूलाई एकछिन ओझेलमा राखिदिन्छु कि म छैन, केही बिग्रिनेवाला छ, एउटा रौँ झर्नेवाला छ म नभएर। ल भन्नुहोस्, को कोलाई एकदम म भएर खत्रै भएको छ भनेपछि तपाईँलाई निकाल्नुहोस् एकैछिनलाई, साँच्चै ननिकाल्नुहोस्, किनभने निकाल्यो भने सिद्धियो, बर्बाद भयो। रियालिटीमा ननिकाल्नुहोस्, किनभने इस्कनमा अन्तिमसम्म नै रहनुहोस्। तर एकछिनलाई साह्रै अहङ्कार आयो नि त, घमण्ड आयो, यसलाई त सिकाउनु पर्यो। एकछिन कल्पना चाहिँ गर्नुहोस् न, तपाईँ यो अभियानबाट हुनु हुँदैन एकजना फलानो फलानो बागलुङ जिल्लाको बागलुङ बजारमा एउटा केन्द्रमा होइन, त्यो पनि कखन कखन महिनामा एकचोटि एक दुई चारचोटि आउने, मङ्गल आरतीमा आउने तपाईँ, अथवा कोही कोही 15-20 चोटि आउने नि हुनुहुन्छ होला। तपाईँलाई यहाँबाट एकछिनलाई हटाइदिनुहोस्। मानिलिउँ कि तपाईँको मृत्यु भयो, तपाईँ हुनुहुन्न, के प्रभाव पर्छ? मैले चाहिँ यसरी सोच्न लागेको छु आजभोलि, म छैन, के फरक पर्छ अभियानलाई? म नभएर रोकिन्छ? म मेरो कारणबाट कसैलाई फाइदा पुगेको छ भने मै हो कि खासमा। यहाँ भक्ति गरेर ब्याक टु गडहेड जानेवाला कोही छ भने मै हो, मैले गरेर भक्ति हो कि होइन? भनेपछि तपाईँ हुनु हुँदैन। ल जस्तो संसारको इस्कनमा कति भक्तहरू छन्, तपाईँ हुनुहुन्छ भन्ने पनि थाहा छैन, भनेको तपाईँको अस्तित्वले उनीहरूलाई केही फरकै पारेको छैन, मेरो अस्तित्वले पनि केही फरकै पारेको छैन। मलाई कहिलेकाहीँ लाग्छ कि बागलुङमा प्रचार गरेर 4वटा 5वटा केन्द्रहरू भए त्यसमा नेतृत्वको हिसाबले मेरो भूमिका आउला कि जस्तो लाग्छ। संसारमा गएर हेर्नु, म यत्रो देशकै इस्कन नेपालको राष्ट्रिय अध्यक्ष छु, तर मलाई इस्कनभित्रै नचिन्नेहरू चाहिँ पर्सेन्टमा हेर्ने भनेपछि त कति अहिले लाखौँ लाख इस्कनका भक्तहरूले मलाई चिन्दा नि चिन्दैनन्। भनेको उनीहरूको जीवनमा मेरो प्रत्यक्ष केही भूमिकै छैन छ र म नहुँदै पनि उहाँहरूलाई इस्कन केही हुनेवाला छैन कि। ए फलानु परमेश्वर अच्युत दास त भएन रे भनेर अब ए सिद्धियो बर्बाद भयो भनेर टाउको समाउनु पर्ने केही पनि छैन। किन भन्दाखेरि मैले इस्कनलाई थेगेको छैन कि छु र। तर हाम्रा महाराजहरू, महाविष्णु महाराज, पत्री प्रभु, जयपताका महाराज, लोकनाथ महाराज, राधानाथ महाराजहरू होइन, उहाँहरू नहुँदै गर्दाखेरि झड्का लाग्छ, उहाँहरूले थेग्नु भइन्छ। तर मैले यसो हेरेँ भनेपछि केही पनि त छैन, के घमण्ड गर्नु, के घमण्ड गर्नु? मैले यसरी सोध्छु भने अरू पनि भक्तहरू तपाईँहरूले नै सोच्नुहोस्, हुन त तपाईँहरूको योगदान बढी छ, र पनि सोच्नुहोस् कि तपाईँ बिना चाहिँ केही पनि फरक पर्नेवाला छैन। अब विनम्र भएर अब भक्ति गर्नुहुन्छ, त्यही भएर तपाईँ अनुसार डिक्टेट गर्न सुरु गर्नु हुँदैन हैन। सिंहको अनुपस्थितिमा चाहिँ स्यालले जङ्गलको राजा मै हो भन्दै बेला बेलामा झुक्काएका कथाहरू सुन्नुहुन्छ। म त सिंहभन्दा नि ठुलो हो नि भनेर एकचोटि सिंह चाहिँ के भएछ, जङ्गलमा पसेछ, आनन्दसँग बसेछ, सबैलाई अब सबै हो, डेमोक्रेसी हो, सबैलाई चलाउनु न त सबैले भनेर जङ्गल। त्यसपछि त्यो जङ्गलमा स्याल रहेछ, अनि स्याललाई चाहिँ कसरी हुन्छ, अब उसको धूर्तता थियो, अलिअलि भुक्न ओर्न पनि जानेको थियो, बोल्ने केही थियो, क्षमता थियो, अलिअलि बुद्धि नै थियो, ऊ थियो कि त्यो त्यसलाई भन्छ नि राम्रो बुद्धि त होइन, नराम्रो बुद्धि चाहिँ थियो। अनि उसले चाहिँ मौका छोपिरहेको थियो, यसो कसरी होला त, सबले गुणगान गर्ने बन्ने, सबको सेन्टर अफ एट्र्याक्सन बन्ने कसरी होला त भनेर सोच्दै थियो। हिँड्दा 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 हिँड्दै स्याल कहाँ फसेछ, एउटा रङको भाँडा फसेछ। त्यहाँ ठुलो रङको भाँडा रहेछ जङ्गलमा, समाउ केही फर्निचरको काठ काट्न लगेका थियो होला, त्यहाँ भाँडो लगेर राखेका ल्याउन बिर्स्या रहेछन्, त्यहीँ खसेछ। अनि त्यसपछि यसो बाहिर आउँछ त अहिले त स्यालको रूप रङ त सब फेरियो ल, त मसीमै रङमै रङमा चोपलिएपछि त स्यालको रङ नै अब फेरियो।
टक्क बाहिर आएपछि त यस्तो जनावर त जङ्गलमा अर्को कोही छैन भन्ने जस्तो भइसकेपछि यही हो मौका, ल हैन, मेरो रङको मेरो आदि इत्यादिको यसैको फाइदा उठाउनुपर्छ भनेर उसले के गर्न लागेछ। त्यसपछि यसो नजिकै आएको त एउटा जनावर त खुर्रा भएको छ। के भएको छ भन्दाखेरि यस्तो जनावर त कोही देखिया थिएन, खतरा जनावर हो क्या भनेर। अनि अर्को पनि भएको छ। अनि उसले सोध्छ कि ल अब यही मौकामा मैले के गर्नु पर्यो भन्दाखेरि मेरो आफ्नो अधिपत्य जमाउनु पर्यो। हुँदा हुँदै स्यालसम्म पुगेछ, सरी सिंहसम्म पुगेछ। सिंहले नि हेरेको यस्तो जनावर त मैले कहीँ देखेको थिएन। त्यसपछि पुरा सिंहलाई पनि उसले कन्भिन्स गर्दैछ कि यो खतरै हो भनेर। त्यसपछि जङ्गलको सिंहभन्दा पनि ठुलो प्राणी जन्मियो भनेर सबैतिर शङ्खघोष भइरहेछ। अनि सबले अब उसलाई हाम्रो नयाँ राजा भनेर पूजा गर्दैछन्, हैन, हो कि होइन? तर नक्कली थियो। अनि सबले पूजा गर्न लागेको बेलामा अब एक दिन त हो, अब रातिको बेलामा साँझको बेलामा सबैजना आफ्नो आफ्नो क्षेत्रमा भनौँ न, आफ्नो ओडारमा आफ्नो वासस्थानमा जाँदाखेरि अनि त्यहाँ चाहिँ अब सिंहहरूले के सरी स्यालहरूले के गर्छन्, स्याल फ्याउराहरू कराउन सुरु गर्छन्, चिच्याउन सुरु गर्छन्। स्यालहरू कराएको सुनेर ऊ पनि स्याल नै थियो, कति रोक्न सकोस्, स्यालको आवाज निकालेर अब पुरा स्यालसँग भाका गाउन सुरु गर्छ। सबले देख्छन् बदमास स्याल रहेछ, अहिलेसम्म झुक्काएर के गरिरहेछ, सिंह जस्तो प्रतीत गरिरहेछ। भनेको यसलाई चाहिँ के भन्छ, यस्तो किसिमलाई चाहिँ मिथ्याचार भन्छ। छैन क्षमता, योग्यता छैन, तर लाग्छ के भन्दाखेरि म पनि त जङ्गलको सिंह हो नि, म राजा हुनुपर्छ, किन यही मात्र राजा, हैन, सिंह मात्र किन राजा, यस्तो सोध्दै थियो त्यो सिंहले। त्यही भएर यहाँ पृथु महाराजको उपस्थितिले त्यस्ता व्यक्तिहरूलाई ठाउँमा पारिदिएछ। प्रोफेसनल रिसाइटरले भनेको त्यही हो। र प्रोफेसनल रिसाइटर अर्थात् बन्दीहरूले के भन्दैछन् भन्दाखेरि, बन्दीहरूले भन्दैछन् कि हामीहरूले हजुरको गुणगान गर्दैछौँ नि, यो गुणगान हामी यत्तिकै गरेको होइन, अथेन्टिक सोर्सबाट। त्यहाँ साधुहरू थिए क्या, यी साधुहरूले भनेको सुनेका छौँ हामीले। साधुहरूले भनेपछि उनीहरूले बुझे, बुद्धि पनि थियो, र उनीहरूले के बुझे भन्दाखेरि यी पृथु सामान्य राजा होइनन्, यी को हुन्, को हुन् यी पृथु? साक्षात् भगवानका अवतार हुन्, शक्त्यावेश अवतार हुन्। भनेको यो अथेन्टिक स्रोतबाट आएको चिजलाई चाहिँ प्रोफेसनल रिसाइटरहरूले अब टक्क लाएर आफ्नो भाषामा आफ्नो तरिकाले गुणगान गर्दै हुनुहुन्छ। र प्रभुपादजीले यसलाई के भन्नुहुन्छ भागवतको प्रथम स्कन्धमा, यसलाई भन्छ सेल्फ रियलाइजेसन भन्नुहुन्छ। What is realisation भनेको अथेन्टिक सोर्सबाट आएको चिजलाई व्यक्त गर्ने, तर कसरी व्यक्त गर्ने? कलात्मक तरिकाले, हैन, आफ्नो विवेक प्रयोग गरेर, हैन, त्यसलाई रोचक बनाएर मान्छेलाई रुचि हुने तरिकाले प्रस्तुत गर्यो भनेपछि त्यसलाई भन्छ रियलाइजेसन। भनेको उसले आफ्ना आचार्यहरूले भनेको भन्दा फरक भन्दैन। भागवतममा बसेर प्रभुपादजीले भनेको भन्दा हाम्रो आचार्यले भनेको भन्दा फरक बोल्न मिल्दैन आफ्नो मेरो विचारमा, तर कसरी बोल्न मिल्छ? त्यसलाई रुचि हुने गरेर, रोचक तरिकाले, देशकाल परिस्थिति अनुसार बुझ्ने गरेर, सहज बनाएर, रोचक बनाएर भन्न सकिन्छ। यो चाहिँ के हो? प्रभुपादजीले भन्नुहुन्छ कि यो केमा निर्भर छ? आत्मसाक्षात्कारमा। How much you have realize, त्यही अनुसार तपाईँले दिन सक्नुहुन्छ। भनेपछि यसरी गुणगान गर्दै हुनुहुन्छ र गुणगान गर्ने क्रममा चाहिँ पृथु महाराजको गुणगान भयो। र यहाँ गुणगानमा भन्दै हुनुहुन्छ कि जङ्गलमा जब जङ्गलमा सिंह आफ्नो पुच्छर माथि उठाएर हिँड्दछ, सबै साना वा नोक्कर समान पशुहरू लुक्दछन्। त्यसरी नै जब राजा पृथु आफ्नो बाख्रा र वा गोरुको सिंहबाट बनेको युद्धमा प्रतिरोध गर्न नसकिने आफ्नो धनुषमा ताँदोको टङ्कार गर्दै हिँड्नुहुन्छ, सबै आसुरी ठगहरू चोरहरू लुक्न थाल्दछन् भन्नुभयो। भनेपछि त्यही भएर हामी वैष्णवहरू श्रील प्रभुपादजीको जो अभियानमा छौँ नि, हाम्रो सिंह को हुनुहुन्छ? प्रभुपाद हुनुहुन्छ, भक्ति सिद्धान्त सरस्वती ठाकुर हुनुहुन्छ। र हामी त्यही, तपाईँले विचार गर्नुभयो भने हामी त्यही सिंहका सन्ततिहरू छौँ। तर भइदियो के भन्दाखेरि सिंह पनि कस्तो भइदियो भन्दाखेरि संसारका स्यालहरूसँग डराएर हिँड्नु परिरहेछ। किन भन्दाखेरि प्रभुपादजीको पुस्तक पढ्दैनौँ, साधना गर्दैनौँ राम्रोसँग, साधनाको तप छैन, अनि के बोल्ने? बिहान सबै जो उठेर जप गरौँ भन्यो, कसैले जप गर्दैनन्, अनि के बोल्नुहुन्छ? सिंहको छोरो हो, सिंहको नाति पनाति हो, तर हिँड्नु परिरहेछ के जस्तो गरेर? स्याल जस्तो गरेर, हो कि होइन? संसारका मायावादी, निराकारवादीहरू, संसारका नास्तिकहरू, यी सब जो स्याल समान छन्, यिनीहरू त बाटो लाउनु पर्ने, सिंह आयो भनेर तपाईलाई देखेर बाटो लाउँछन्, मलाई देखेर बाटो लाउँछन्। न त साधना छ हामीसँग। एक दिन आयो भने के अरे 10 दिनसम्म जप गर्दैन मलाई राम्रोसँग। एक दिन भागवतम सुन्यो, फेरि एकजनाले पोइन्ट कमेन्ट गरेपछि बल्ल अनि बल्ल आउन मन लाग्छ, कसैले कमेन्ट नगरी आउन मन लाग्दैन। यस्तो स्थिति छ। कसरी हामी सिंह बन्छौँ? हो सिंहको सन्तान, तर के भइदियो भन्दाखेरि सिनो खान लागियो क्या, फेरि सिनो खाने जस्तो भयो। सिनो खान कसरी लागियो? हामीले गुरुजनहरूको कुरा मान्दैनौँ, मेरो विचारमा मात्र मान्न लागियो। पहिलो सिनो त्यहाँ आयो। दोस्रो साधना छैन, बिना साधना सिंह पनि के छ, स्यालभन्दा कमजोर भइसक्यो। अनि तेस्रो चिज प्रभुपादजीको पुस्तक राम्रोसँग पढ्दैनौँ, त्यही भएर बोल्ने बेलामा भागवतम व्यासासनबाट बोल्छौँ के भन्दाखेरि जो हाम्रो आचार्यहरूले भन्नुभएको छैन त्यो चिजहरू बोल्छौँ। किन प्रभुपादजीको पुस्तक पढ्दैनौँ, लेक्चर सुन्दैनौँ अनि सेवा गर्दैनौँ। सेवा गर्नु भनेको चाहिँ यो त हामथाप हुने चिज हो सेवा भनेको, किनभने यस्तो अवसर कहाँ पाइन्छ? एउटा हामी ब्याक टु गडेर हाम्रो जीवन सार्थक बनाउँदैछौँ। नजाने खरबौँ खरब जन्मदेखि यो संसारमा थियौँ र अहिले हामीलाई अवसर मिलेको छ भगवानको सेवा गरेर भगवत धाम जाने। तर खै त सेवा गर्ने भनेको हामीलाई बोझ जस्तो लाग्छ। कहाँबाट फसियो यो सेवामा यार? कुन दिनबाट यो जिम्मेवारीबाट पन्छिन पाइयो भने दिमागले यसरी काम गर्छ अनि त्यसपछि स्याल भइन्छ। त्यही भएर सिंहनाद भएको हुँदैन। भक्ति सिद्धान्त सरस्वती ठाकुर जुन बाटोमा उभिनुहुन्थ्यो नि, त्यहाँ मायावादीहरू त्यहाँ उतापट्टि त भक्ति सिद्धान्त सरस्वती ठाकुर हुनुहुन्छ अरे भनेर त्यो बाटो हिँड्दै गएका व्यक्तिहरू नि बाटो फेरेर अर्को बाटो जान्थे, डराउँथे कि स्यालहरू। भनेको उहाँसँग त्यस्तो आध्यात्मिक सिंहनाद थियो, स्पिरिचुअल हुङ्कार गर्नुहुन्थ्यो नि जब, अथेन्टिक थियो, आधिकारिक थियो, पुरा परम्परालाई प्रतिनिधित्व गर्नुभएको थियो। उहाँको फेयरलेसनेस, सिंह भनेको के छ? सिंह हिँड्ने बेला डराउँदै हिँड्छ? डराउँदैन, फेयरलेस भएर टक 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 हिँड्छ। हुन त अब यो सान्दर्भिक नहोला, कतिजनालाई मन नपर्ला। अस्ति एकजना व्यक्तित्व आउनुभयो होइन, पूर्व राजा, कमसेकम आउँदै गर्दाखेरि उनको हिँडाइ हेर्दाखेरि चाहिँ केही त छ है भन्ने जस्तो चाहिँ सबलाई पार्ने गरेर टक टक लाएर होइन, जुन आधुनिक समयका धेरै मान्छेहरू सोकल नेताहरू चाहिँ हिँड्दाखेरि त्यो देख्दैन, उनी हिँड्दाखेरि चाहिँ हुन्छ नि केही न केही छ भन्ने जस्तो, ओत छ तेज छ जस्तो गरेर हिँडेको मैले देखेको थिएँ। अनि आन्तरिक त्यो हाम्रो सरकारको अहिले कुरो भएन, तर त्यो महसुस भएको थियो, हो कि होइन? भनेको मसँग एकदम साधना छ, मसँग प्युरिटी छ, मसँग पवित्रता छ, मैले चार नियम भङ्ग गरेको छैन, बुझ्नुभयो नि? म ब्रह्मचारी भएर ब्रह्मचारित्वलाई पालना गरेको छु, कसैले शङ्का औँला उठाउने ठाउँ छैन। म स्त्री भएर पतिव्रता सतीत्वलाई कायम गरेर राखेको छु, कसैले औँला उठाउने ठाउँ छैन। मेरो साधनामा कसैले औँला उठाउने ठाउँ छैन, मेरो सिद्धान्तमा कसैले औँला उठाउने ठाउँ छैन। अब तपाईँ हिँड्ने बेला झुकेर हिँड्नुपर्छ? ब्रह्मचारी छ, लुकीछिपी मिथ्याचार गरिरहेछ, हिँड्दाखेरि स्याल भएर हिँड्नुपर्छ। अरूले जसरी हेरौँ नि तपाईँ आफू चाहिँ स्याल लाग्छ क्या आफूलाई, किन भन्दाखेरि त्यो डिग्निटी नै छैन। ममा त्यो डिग्निटी छैन। म गृहस्थ छु तर गृहस्थको गुण स्वभाव छैन, अनि म हिँड्दाखेरि उठाएर हिँड्छु, छाती उठाएर हिँड्न सक्छु? म भ्रष्टाचार ठग गर्दै हिँडेको छु भनेपछि नैतिक समाजमा म छाती फुलाएर हिँड्न सक्छु? सक्दिनँ, सक्दिनँ नि। म आध्यात्मिकमा छु तर आध्यात्मिक केही तेजै छैन, ओजै छैन, हिँड्न सक्छु? त्यसका लागि के गर्ने? जस विनम्र प्रयास गर्ने, सब कृपाले हुन्छ। योग्यता विचारे किच्चु नै पाए, योग्यताले केही हुँदैन तर कृपाले हुन्छ। तर कृपा प्राप्त गर्नका लागि नि म प्रयास गर्छु इमान्दार भनेर आफूले चाहिँ प्रयास मात्र गर्नुपर्छ। अर्जुनलाई यत्तिकै अर्जुन कृष्णको कृपा आएको होइन, उहाँले के गर्नुभयो? म के गर्नुपर्छ? शिष्यास्त्यम साधि मामतम प्रपन्नम भनेर शरणागत हुनुभयो। त्यही भएर अर्जुनलाई भगवान श्री कृष्णले निर्देशन दिन सुरु गर्नुभयो, कृपा गर्नुभयो। र अन्तमा चाहिँ अर्जुनले यो उद्घोष गर्नुभयो, नष्ट मोह स्मृति लब्धा त्वत् प्रसादन मया च्युत स्थित अस्मि गता सन्देह करिष्य वचनम तव। त्वत् प्रसाद, हजुरको कृपाले चाहिँ म अब यस्तो स्थितिमा आएँ कि वचन दिनुहोस्, वचन गर्नुहोस् भगवान, म जे पनि गर्न तयार छु। म यसमा यस्तो ट्रान्सफर्मेसन आएको मेरो कारणले गर्दा होइन, त्वत् प्रसाद अर्थात् तपाईँको प्रसाद अर्थात् कृपाले गर्दा भएको। बस कति विनम्रता भनेको सिंह जस्तो हिँड्दै गर्दा पनि विनम्रता सधैँ आइरहेको छ क्या। त्यस्तो भएपछि यो मेरो कारणले होइन, मेरो गुरुको कारणले हो, मेरो भक्तहरूको कारणले हो, मेरा वरपर भएका साथी सङ्गी वैष्णवहरूको कारणले गर्दा हो। त्यो डिग्निटी हुन्छ। तर जोसँग छँदै छैन उसले कसरी डिग्निटी हुन सक्छ? मानिलिउँ कि म सन्यास लिइराखेको छु, मैले सन्यास धर्म पालना गरेको छैन, स्त्रीसँग गर्दैछु भनेपछि मसँग डिग्निटी हुन्छ? म गृहस्थ छु, म पर स्त्रीसँग हिँडिरहेको छु, मसँग डिग्निटी हुन्छ? ल भन्नुहोस् त। ल म ब्रह्मचारी छु, तर म चाहिँ स्त्री मोह, स्त्रीलाई राखेर हिँडिरहेको छु मनमा तनमा, मसँग डिग्निटी हुन्छ? मैले राम्रोसँग साधना गर्दिनँ, मसँग डिग्निटी हुन्छ? सिंह जस्तो गरेर हिँड्न सक्छु म? मसँग फिलोसफी छैन, प्रभुपादको पुस्तक पढेको छैन, मसँग हुन्छ? मसँग गुरु आज्ञा पालन गर्ने त्यो तागत छैन, तपाईँ हिँड्न सक्नुहुन्छ? स्याल भएर हिँडिन्छ नि। जोसँग छ ऊ सिंह भएर हिँड्छ, टक टक। ल मेरो कारणले गर्दा होइन, तोत प्रसाद गुरुजनको कृपाले। प्रभुपाद हेर्नुहोस् त, प्रभुपादको हाइट कस्तो थियो? महाविष्णु महाराजले भन्दै हुनुहुन्थ्यो अस्ति आउँदाखेरि, प्रभुपाद फर्स्ट टाइम देख्दै हुनुहुन्थ्यो, प्रभुपाद आउँदै हुनुहुन्छ, उहाँको दिमागमा अनेक चिजहरू थिए। प्रभुपाद भनेको साई बाबा जस्तो होला कि, चमत्कार देखाउनु हुने होला कि के होला, उहाँ पुस्तकमा त राम्रै लेख्नुहुन्छ तर रियालिटीमा कस्तो हुनुहुन्छ होला भनेको चाहिँ प्रभुपादलाई देख्दा चाहिँ आफूभन्दा नि सानो रे। महाराजको हाइट कत्रो नै छ र, होइन छैन नि धेरै ठुलो, त्यो उहाँभन्दा नि सानो। तर महाराजले उहाँलाई हेरेपछि, एकछिन हेरेपछि उहाँलाई थाहा भयो कि हाइट सानो छ तर उचाइ ठुलो छ। त्यस्तो महसुस भयो, आध्यात्मिक उचाइ ठुलो छ होइन र। यो व्यक्ति हो जसप्रति म समर्पित हुनुपर्छ। किन भन्दाखेरि उहाँ हिँड्दै हुनुहुन्छ सिंह जस्तो, तर कस्तो विनम्रता छ। यत्रो पुस्तक लेख्नुभयो तर के लेख्दै हुनुहुन्छ, यो सब क्रेडिट मेरो गुरु महाराज हो, सबै भएको गुरु महाराजको कृपाले हो। मसँग नाम मेरो भक्ति वेदान्त, न मसँग भक्ति छ न वेदान्त ज्ञान छ। यो नामलाई सार्थक गर्ने एक कृष्ण तपाईँको काम हो। त्यही भएर त सिंह हुनुभयो। विनम्रता छ त्यही व्यक्ति सिंह हुन्छ। जो व्यक्तिमा विनम्रता छैन नि, अहङ्कार छ, त्यो व्यक्तिलाई त ढालिदिन्छ संसारले। एकचोटि समुद्रसँग चाहिँ एउटा नदी गएर बडा अहङ्कार गरेछ। हे समुद्र, हे पतिदेव, तपाईँलाई के सेवा गर्नु पर्यो भन्नुहोस्, म जे पनि गर्न सक्छु, मसँग तागत छ, मसँग यत्रो करेन्ट छ, वाटर करेन्ट छ, भन्नुहोस् के ल्याइदिन पर्यो। समुद्रलाई थाहा भयो कि यसलाई खुब घमण्ड आयो भनेर। अनि उहाँले चाहिँ म तपाईँलाई ठुला ठुला रुख ल्याइदिउँ, चट्टान बगाएर ल्याउँ, के ल्याउँ भन्नुहोस्, म ल्याइदिन्छु, हाजिर गराउँछु। अनि त्यसपछि समुद्रले के भन्नुभएछ भन्दाखेरि, होइन ठुला ठुला रुखहरू चाहिएको छैन, एउटा सानो दुबो ल्याइदिएर आऊ, सानो झार लिएर आऊ न, त्यो फलानु ठाउँमा छ, बागलुङको त्यो गण्डकीको यतापट्टि छ, त्यो झार लिएर आइदिए हुन्छ सानो एउटा। त्यसपछि त्यस्ता त कति ल्याइन्छ ल्याइन्छ भनेर नदीले के गर्नुहुन्छ, ठुलो ठुलो आफ्नो फोर्स करेन्ट हान्नुहुन्छ क्या त्यो रुखहरूमा। रुख चट्टान चट्टान सब धुलो धुलो भइसके, रुखहरू ढले, ठुला ठुला मैगौँ भन्ने रुखहरू जो झुक्न जान्ने थिएनन्। तर त्यो छाल चाहिँ जब त्यो सानो एउटा दुबो अथवा घाँसको त्यहाँनिर माथि जान्छ नि, के हुन्छ, त्यो ट्याक्कै त्यो घाँस चाहिँ निहुरिदिन्छ, सुत्छ, जति सानो छाल निहुरिदिन्छ, लास्टमा सब सिद्धियो। तर त्यो झार फेरि त्यो छाल गएपछि फेरि माथि उठ्छ, फेरि निहुरिन्छ छाल आउँदा बित्तिकै। अनि लास्टमा नदी हार खाएर समुद्रसँग गएर भन्नुहुन्छ कि सकिँदो रहन्छ। उठाउनका लागि होइन, एकदम माइका लाललाई उठाउने भनेको चाहिँ ठुला ठुला रुखहरू जो झुक्न जान्दैनन्, विनम्रता छैन, तिनीहरू चाहिँ रियालिटीमा स्याल हुने, हेर्दाखेरि ठाडो देखिए पनि। तर जो व्यक्ति विनम्र छ नि त्यही व्यक्ति उठ्छ। झारपातमाथि मेरो केही पनि लागेन, मेरो करेन्टको केही लागेन भनेको चाहिँ। त्यही भएर आध्यात्ममा चाहिँ सिंह भनेर हिँड्न सक्ने त्यो व्यक्ति हो जोसम्म चाहिँ विनम्रता छ, जसले चाहिँ मैले गर्दा केही पनि भएको छैन, मेरो अस्तित्वले फरक पारेको छैन, तर मेरा लागि ठुलो अवसर छ, यत्रो दुर्लभ चोला पाएको छु, म यसलाई सदुपयोग गर्न चाहन्छु, यो शरीरलाई भगवानको सेवामा प्रयोग गर्न चाहन्छु। जसले यस्तो सोचेर हिँड्छ नि, प्युरिटी मेन्टेन गरेर, त्यो व्यक्ति आध्यात्ममा सिंहनाद गर्दै हिँड्न सक्छ। र त्यस्तो सबैजना हुन सकौँ, यो प्रार्थना गरौँ श्रील प्रभुपादसँग, हाम्रा गुरुजनहरूसँग, र हामी यो इस्कनलाई, प्रभुपादजीलाई सेवा गर्न सकौँ, सम्पूर्ण जीवहरूको कल्याणका लागि केही न केही हामी पनि प्रयोग हुन सकौँ। श्रील प्रभुपाद की हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनन्त अनन्त कोटि वैष्णव भक्तवृन्द की। केही प्रश्न छ भने अब समय त छैन, अब 6 बजे सक्नुपर्ने 6:30 भयो, त्यसमा 2 मिनट बाँकी छ, 2-3 मिनट पनि तैपनि प्रश्न छ भने लिन सकिन्छ। 6:30लाई आजको समय मान्ने हो भने छ छैन। हरे कृष्ण।